थकाली समुदायको पितृथलो, उद्गम थलो, पुण्यभूमि।
हाम्रो भाषा, हाम्रो संस्कृति।
तपाईँ पूर्व अध्यक्ष हुनुहुन्छ नि, आफ्नो घर पूर्व अध्यक्ष, तपाईँ बिचरा केन्द्रीय अध्यक्ष।
हाम्रो छासाङ, हाम्रो छासाङ, हाम्रो छासाङ, 13औं महाधिवेशन, 13औं महाधिवेशन, 13औं महाधिवेशन, 13औं महाधिवेशन। हाम्रो परम्परा, हाम्रो संस्कार, थकाली जाति, थकाली जाति, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष।
हामी थकालीहरूको उद्गम स्थल अत्यन्त पावन भूमि मुस्ताङ जिल्लाको कोबाङमा आजदेखि हुन गइरहेको थकाली सेवा समिति नेपालको 13औं महाधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। थकाली सेवा समिति नेपालको 13औं महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्दै हामी थकालीहरूका देवताहरू ल लाङ्बा नुर्बु, ल छुरिन ग्याल्मो, ल काङ्ला सिर्की कर्पु, ल यारन्जुङ र महागुरु ल नेरुजेवालाई प्रार्थना गर्दै उहाँहरूबाट आशीर्वाद लिँदै अब धेरै विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सबैलाई अवगत भएको विषय हो कि कुनै पनि औपचारिक कार्यक्रम गर्नको लागि त्यहाँ सभापतिज्यूको आवश्यकता पर्ने हुन्छ। त्यसैले आजको यस कार्यक्रमको सभापतित्व अथवा थकाली सेवा समिति नेपालको 13औं महाधिवेशनको यो उद्घाटन समारोहको सभापतित्व ग्रहण गरी आसन ग्रहण गरिदिनको लागि म थकाली सेवा समिति नेपालका अध्यक्ष श्री सोमप्रसाद तुलासनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म सभापतिज्यूको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म लुम्बिनी प्रदेशका प्रमुख माननीय श्री अमिक शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म सङ्घीय सांसद माननीय श्री प्रेमप्रसाद तुलासनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गण्डकी प्रदेश सांसद माननीय श्री महेन्द्र बहादुर थकालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागत मन्तव्य राखिदिनका लागि थकाली सेवा समिति नेपालका उपाध्यक्ष श्री शान्ति तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
13औं महाधिवेशन उद्घाटन समारोह कार्यक्रमका श्रद्धेय सभापति तथा थकाली सेवा केन्द्र नेपालका अध्यक्ष श्री सोमप्रसाद तुलाचनज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय लुम्बिनी प्रदेश प्रमुख माननीय श्री अमिक शेरचनज्यू, विशिष्ट अतिथि सङ्घीय सांसद माननीय श्री प्रेमप्रसाद तुलाचनज्यू, विशेष अतिथि गण्डकी प्रदेश सांसद माननीय श्री महेन्द्र बहादुर थकालीज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र विभिन्न समाजबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस थाक्सासेका मीर मुखिया लगायत सम्पूर्ण 13 गाउँका मुखियाज्यूहरू, टोम लामा झाँक्रीज्यूहरू र 21 क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्दहरू, आजको यस हाम्रो धौलागिरी र टुक्चेपिकको काखमा रहेको र कालीगण्डकी, पवित्र कालीगण्डकीको समीपमा रहेको यस हाम्रो कुम्भ स्थल थाक कोबाङमा जुन आज अधिवेशनको कार्यक्रम भइरहेको छ, हाम्रो थासाङ क्षेत्रलाई नै अलिकति कसरी बढावा दिने, कसरी अगाडि लाने भन्नेमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो म देख्दछु कि आफ्नो क्षेत्र मात्रै बनाउने र आफ्नो क्षेत्र मात्रै उ गर्ने अगाडि बढाउने होइन, हाम्रो उद्गम स्थल नै धरापमा पर्यो भने हामी रहन्नौँ र हाम्रो भाषा छैन भने हामी रहन्नौँ, हाम्रो वेशभूषा छैन भने हामी रहन्नौँ। त्यस कारणले गर्दाखेरि हाम्रो उद्गम स्थललाई नै कसरी अगाडि बढाउने, यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा चाहिँ हामी थकाली दाजुभाइ दिदीबहिनीहरू जुन क्षेत्रमा देश अथवा विदेश जहाँ रहनु भएको भए पनि यसको लागि चाहिँ सबैले अलिकति ध्यान दिएर अगाडि बढ्नु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र यति भन्दै अन्तिममा फेरि पनि सबै जुन उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरू र सम्पूर्ण दर्शकहरूलाई चाहिँ म फेरि पनि एकचोटि हार्दिक स्वागत गर्दै म यसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
स्वागत छ हाम्रो, सम्मान छ हाम्रो अतिथिजनहरूलाई। आफ्नै माटो आफ्नै बाटो सम्झने मनहरूलाई। स्वागत छ हाम्रो, सम्मान छ हाम्रो अतिथिजनहरूलाई। आफ्नै बाटो आफ्नै बाटो सम्झने मनहरूलाई। स्वागत छ हाम्रो।
कार्यक्रमको पालो भएको छ समुद्घाटनको। थकाली सेवा समिति नेपालको 13औं महाधिवेशनको विधिवत रूपमा समुद्घाटन, पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा समुद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा पूर्व उपप्रधानमन्त्री श्री अमिक शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खाङ्गलो पत्रिका र टेलिफोन निर्देशिका विमोचन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गरिदिनुको लागि, ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रकृतिलाई हेर्दा यहाँ मानै यो स्वर्ग पुग्छ। हामी थकाली थखोलाको ख्याल ठट्टा होइन मायाले बोला।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूको बाहुलीबाट खाङ्गलो पत्रिका र टेलिफोन निर्देशिकाको विमोचन भएको छ। म शुभकामना मन्तव्य राखिदिनका लागि थकाली युवा परिवार केन्द्रका अध्यक्ष श्री योगेन्द्र शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सातौँ महाधिवेशनदेखि निरन्तर यो 13औँ अधिवेशनसम्म जुन मैले सहभागी हुने मौका पाइरहेको थियो र यो अनुभवमा र पहिला पहिला अधिवेशनहरूमा युवाहरूको सहभागिता साह्रै न्यून हुने थियो र बिस्तारै गर्दा यो अहिले युवाहरूको सहभागिताहरू बढ्दै गइरहेको छ। र म केन्द्रीय महाधिवेशनलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रत्येक 19वटा क्षेत्रका अध्यक्षज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँहरूले यो महाधिवेशनमा प्रतिनिधि चुनेर आउँदाखेरि प्रत्येक क्षेत्रले एउटा युवाहरू अनिवार्य रूपमा चाहिँ प्रतिनिधि चुनेर यस अधिवेशनमा चाहिँ उपस्थित गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनकि आजको युवा नै भोलिका कर्णधार हुन्, भोलि यो केन्द्रीय समितिलाई सम्हाल्ने पनि आजको युवाहरू पनि हुन्। त्यस कारणले गर्दा आजैदेखि युवाहरूलाई चाहिँ यो सामाजिक कार्यमा चाहिँ हामी सहभागी गर्नको लागि युवाहरूलाई चाहिँ विशेष प्रोत्साहन दिउँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको जुन प्रमुख अतिथिज्यू हुनुहुन्छ, हामी थकाली युवा परिवारले गत वर्ष पुस महिनामा राष्ट्रिय युवा भेला आयोजना गर्दाखेरि पनि हामीले उहाँलाई नै प्रमुख अतिथिमा बोलाएको थियौँ र उहाँको गरिमामय उपस्थितिले गर्दा हाम्रा 16वटा क्षेत्रबाट उपस्थित भएका युवाहरूलाई चाहिँ एउटा आशीर्वाद दिनुभएको थियो जहाँसम्म लाग्छ। र त्यही आशीर्वादले गर्दाखेरि यहाँ हाम्रा अहिलेको महाधिवेशनमा हाम्रा युवाहरूको प्रतिनिधित्वहरू पनि मैले धेरै देख्न पाएको छु। अझै अब आउने 14औँ अधिवेशनमा चाहिँ अझै योभन्दा बढी युवाहरूको सहभागिता होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
म शुभकामना मन्तव्य राखिदिनुको लागि थकाली महिला परिवार केन्द्रका अध्यक्ष श्री रिना भट्टचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र हामी थकाली महिलाहरूको पहिचान, समान अवसर र सहभागितालाई थकाली सेवा समिति नेपाल केन्द्र लगायत थकाली सेवा समितिका सम्पूर्ण क्षेत्रका महिलाको अर्थपूर्ण सहभागितालाई जोड दिनुहुनेछ भन्ने आशा राखेका छौँ। साथै आजदेखि 16 गतेसम्म हुने महाअधिवेशन र कुमार जात्रा फालो पर्वलाई भव्य र सभ्य साथ मनाउँदै सफल पारौँ भन्दै यहाँहरू सम्पूर्णलाई म थकाली महिला परिवार नेपाल केन्द्रको अध्यक्ष रिना भट्टचनको व्यक्तिगत र थकाली महिला परिवार नेपाल केन्द्रको तर्फबाट धन्यवाद साथै स्वागत गर्न चाहन्छु। अन्तमा नरिचेवा तथा चार देवताले हामी सबैको रक्षा गरून्।
शुभकामना मन्तव्य राखिदिनुको लागि कम्बज्यूहरूको तर्फबाट म ढिमचन कम्ब श्री गुप्तमान शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा कम्बको नातोले यो हाम्रो जुन परम्परा इतिहास छ यसलाई कायम राख्नको लागि अब हामीहरूको अब यहाँ चाहिँ मुखियाज्यूहरू हुनुहुन्छ, मिनी मुखियाज्यूहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ र हाम्रो यो इतिहासलाई जीवन्त राख्न चारै 21वटै क्षेत्रका सबै प्रतिनिधिहरूले एउटा एउटा आफ्नो आफ्नो घरमा एउटा चाहिँ आफ्नो छोरा छोरीलाई एउटा सिकाउँदै जानु र हामीले पनि यो दोस्रो पुस्तालाई हस्तान्तरण गर्न जानु आजको महत्त्वपूर्ण जस्तो भएको मैले ठानेको छु। त्यसकारण यो अधिवेशन कार्यक्रममा जुन योगदान गर्नुभएको छ, हाम्रो थकालीहरूले जुन योगदान गर्नुभएको छ, थकालीहरूमा जुन प्रतिभा छन् त्यसको खोजी नीति गरी मूल्याङ्कन गरी जुन सम्मान एउटा गर्ने एउटा जमर्को गर्नुभएको छ, त्यसको मैले उच्च मूल्याङ्कन गर्दै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यस अधिवेशनले नयाँ नेतृत्वको चयन सफल रूपले अब चयन होस्।
शुभकामना मन्तव्य राखिदिनको लागि महाधिवेशन परिचालन कमिटिका संयोजक तथा केन्द्रीय सदस्य श्री कृष्ण कुमार शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब आउने भावी सन्ततिहरूलाई हामीले मार्गदर्शन गर्न हामीले अब आउने नयाँ नेतृत्वले त्यस्ता किसिमको नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने मैले यहाँहरूलाई म अवगत गर्न चाहन्छु। र विशेष त हाम्रो थकाली सेवा समितिको केन्द्रीय कार्यालय विधान त हाम्रो यो थासाङ भूमिमा छ, तर विडम्बनाको कुरा हाम्रो थासाङमा केन्द्रीय समितिको एउटा जग्गा पनि छैन, कार्यालय पनि छैन, तर क्षेत्रीय समितिको करोडौँ रुपियाँको संरचनाहरू छ, व्यवस्थित छ। तर हाम्रो थासाङ भूमिमा नभएको कारणले गर्दा अबको नयाँ कार्य समितिले थासाङ भूमिमा बहुउद्देश्य भवन, हाम्रो थकालीहरूको साख शान प्रतिष्ठा उच्च राख्ने एउटा सङ्ग्रहालय, थकालीहरूको एउटा सङ्ग्रहालय भवन र 13 मुख्य प्रणालीको भवन अनि केन्द्रीय कार्यालय, हाम्रो कोर्ट घर पूजा गर्ने एउटा गेस्ट हाउस, एउटा बहुउद्देश्य भवन बनाउनलाई चाहिँ अबको कार्य समितिले त्यो एउटा गुरु योजना बनाएर 79 क्षेत्रका थकालीहरूलाई, विदेशमा भएका थकालीहरूलाई एकत्रित गरेर सबैको सहयोग, आर्थिक, भौतिक, नैतिक रूपमा सबैको साथ सहयोग रहेर अब आउने 12 वर्ष बेलासम्म यहाँ एउटा हामी थकालीहरूको एउटा अस्तित्व साथ हुने एउटा संरचना बन्छ भन्ने मैले चाहिँ आशा गरेको छु।
म सम्मानको कार्यक्रममा प्रवेश गर्न चाहन्छु।
हामी थकाली थखोलाको ख्याल ठट्टा होइन मायाले बोलाको। हामी थकाली थखोलाको ख्याल ठट्टा होइन मायाले बोलाको। हो है हजुर, हो है हजुर, ख्याल ठट्टा होइन मायाले बोलाको। स्योपेन लव कुमार जात्रा थकालीको परम्परा। स्योपेन लव कुमार जात्रा थकालीको परम्परा। तोरण लमेर फागु पूर्णे थकालीको चाड हो हेर। हो जात्रामा कमर ठोकाई सैमा ढैमा गीतमा नाचौँ यही। सुख दुःख मनको कुरा बेलैमा हामी साटौँ यही। हामी थकाली थखोलाको ख्याल ठट्टा होइन मायाले बोलाको। हो है हजुर, हो है हजुर, ख्याल ठट्टा होइन मायाले बोलाको।
र आजको यस कार्यक्रममा शुभकामना मन्तव्य दिनको लागि थकाली अनुसन्धान केन्द्रका अध्यक्ष तथा सल्लाहकार श्री नरेश कुमार तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
थकाली समुदाय बीचको सद्भाव, सहकार्य, सह अस्तित्वले मात्रै थकाली जातिको पहिचान, अस्तित्व, अस्मितालाई जगेर्ना गर्न सकिन्छ। त्यसकारणले म सम्पूर्ण थकाली हौँ भन्ने गर्व गर्ने थकाली समुदायलाई, बुद्धिजीवीहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु कि नेपालमा 19 क्षेत्र र विदेशमा 2 गरेर 21 क्षेत्रहरू छन्। यो सम्पूर्ण क्षेत्रले थकालीको हक हितको लागि, थकालीको पहिचानको लागि, थकालीको वेशभूषा, संस्कार, संस्कृतिको लागि एकताबद्ध हुनुपर्छ भन्ने कुरा पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हामीलाई शुभकामना मन्तव्य प्रदान गरिदिनुको लागि म जिल्ला समन्वय समितिका प्रमुख श्री माया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै जातको आफ्नो मौलिकता विशेषता हुन्छ र थकालीहरूको पनि त्यस्तै विशेषता छ र त्यसैलाई यो महाधिवेशनले आफ्नो विशेषतालाई चाहिँ सुरक्षा गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र साथमा यसै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामनासँगै म बिदा हुन चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्य दिनका लागि म मीर मुखिया श्री जोहार भट्टचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम इमु पिसी बल बुझलसी बला बला खल् चजो यो मुख्य चिबी तनमुवल क्युलरिक ngaसँग रि चिबिमु कोबाङनि ग्यो ज्यो ngaजे तिम nga pli pli म्यारे नर्चोङ रे जम सोम प्ली nga सुरी आरे ओ टेक बुझे बडा दुखलसी न्याङजे ngaje पिली नाङसी उजरी च न्याय पुर्खा जे खच्वे बुद्धि खच्वे रिक्पा।
शुभकामना मन्तव्य राखिदिनका लागि म थासाङ गाउँपालिकाका अध्यक्ष श्री प्रदीप गौसनज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
यो थकाली जातिको चाहिँ भाषा, कला, संस्कृतिहरू चाहिँ अलिकति लोप हुँदै गइरहेको र भाषामा पनि तपाईँको लिपिहरू नभएको हैन, र अब चाहिँ हाम्रो यो थकाली खानाहरूको चाहिँ अलिकति ब्रान्डिङ नभएको र यसको चाहिँ कुनै लोगोहरू पनि नभएको, त्यसले गर्दाखेरि हामी थकाली खाना जसले पनि जुन जातले पनि थकाली खाना भनेर चाहिँ हामीहरूसँग चाहिँ उनीहरूले चिटिङ गरेको अवस्था भएको हुनाले चाहिँ यसमा पनि केही विशेष ध्यान दिनु हुन चाहिँ म अनुरोध गर्दछु। र अनि अर्को कुरा चाहिँ यो थाक्सासेको विषयमा यो हाम्रो पनि कर्तव्य हो, गाउँपालिका र मेरो पनि कर्तव्य हो। यो अलिकति सिमानाको चाहिँ विवादहरू छन् हैन, यसमा पनि केन्द्रले पनि केही चासो दिनुभएको खण्डमा चाहिँ थाक्सासे केन्द्र र हामी गाउँपालिका मिलेर यसलाई पनि अलिकति चाहिँ समस्या समाधान गर्नुपर्ने चाहिँ मैले यसको कुरा चाहिँ मैले धेरै पहिलादेखि चाहिँ उठाइराखेको छु। यसमा अलिकति सुनवाई भइरहेको चाहिँ छैन। मैले थाक्सासेमा पनि धेरै पटक यो कुराहरू राखेको छु र सम्बन्धित जति सीमा विवाद परेको सम्बन्धित वडाहरूमा पनि मैले धेरैचोटि यो कुराहरू चाहिँ राखेको छु। र मैले केही समय अगाडि मैले नापी विभागमा गएर पनि यो सिमानाको कागजपत्रहरू धेरै मैले चाहिँ खोजेर ल्याइदिएको पनि थिएँ। उहाँले त्यति यसमा चाहिँ चासो दिनुभएको छैन। यसलाई चाहिँ किन भन्दा हामी थाक्सासे भन्ने हो भने सिमानाको पनि अलिकति चाहिँ हामीले ख्याल गर्नुपर्ने अवस्था छ।
हामीले धेरै कुराहरू गर्नु छ, सामाजिक कुराहरू गर्नु छ, हाम्रा चाहिने विकासका कुराहरू गर्नु छ, भाषाका कुराहरू गर्नु छ, संस्कृति र रीतिरिवाजका कुराहरू गर्नु छ। समग्रमा भन्दाखेरि हाम्रो पहिचान र अस्तित्वको बारेमा पनि कुरा गर्नु छ। म यहाँहरू सबै पार्षदज्यूहरू जो जो क्षेत्रबाट पाल्नुभएको छ उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने सक्रियताका साथ आफ्नो क्षेत्रबाट जो कुराहरू लिएर आउनुभएको छ त्यसलाई मन्थन गर्नुहोस्। सानो क्षेत्र छ, हाम्रो अन्नकन्टार अलि दुर्गम क्षेत्रबाट पनि पाल्नुभएको छ, काठमाडौँ जस्तो एउटा त राजधानीबाट पनि पाल्नुभएको छ। हाम्रा आवश्यकताहरू, हाम्रा चुनौतीहरू एक रूपका नहुन सक्छन्, एउटै उपायले हाम्रो समस्याहरू समाधान नहुन सक्छ। तर एकै ठाउँमा बसेर मन्थन गर्यो भने अमृत रूपी ऊर्जा र चाहिँ के छ भने हिरा प्राप्त गर्न सक्छौँ। मैले हिरा यस अर्थमा भने हाम्रो देशको चाहिने जनसङ्ख्याको म्यापमा हेऱ्यौँ भने हामी थोरै छौँ। ठुलो चाहिँ के अरे जनसङ्ख्याको मान्छेले ठुलो कुरा गर्न सहिलो हुन्छ, तर थोरै भएको मान्छेले हाम्रो रूपलाई हिरा जस्तो बनाउन सक्नुपर्छ र त्यो बनाउने जिम्मेवारी यहाँहरूको छ। बन्द सत्रमा तपाईँहरूले चाहिँ छलफल गरेर त्यसलाई चाहिँ नि के छ भने हिरा रूपी रूप बनाउनुपर्छ।
यसो हेर्दाखेरि म यो अलि अन्धविश्वासमा विश्वास गर्ने मान्छे होइन, मेरो व्यक्तिगत कुरा त नभनौँ है। तर यहाँ आएपछि पहिलोपल्ट मलाई के महसुस भयो भने बाटोमा आउँदाखेरि ज्यानै जाला भन्ने डर थियो, पानी कुहिरो सारा। यहाँ यो उद्घाटन हुने चाहिँ दिन अहिले बिहान चाहिँ 8 बजे टाइममा हामीले र्याली गर्ने बेलामा आकाश यस्तो खुल्यो होइन, सबै हामीले अनुभव गरेका छौँ, एउटा क्षितिज यसरी खुल्यो।
के कता कता एउटा चाहिँ थकालीका नाताले कि यो चाहिँ आँटेपछि पनि गर्न सकिन्छ भन्ने कुरो एउटा कुरो पनि हो होइन। तर यसमा चाहिँ प्रकृतिले मात्रै साथ दियो होइन, यसमा कहीँ हाम्रो चाहिँ चार देवता, हाम्रो चाहिँ नरिचो, उनको पनि एउटा चाहिँ के भन्छ आशीर्वाद हो कि जस्तो एउटा चाहिँ देखिन्छ।
शुभकामना मन्तव्य राखिदिनको लागि म गण्डकी प्रदेश सांसद तथा यस कार्यक्रमका विशेष अतिथि माननीय श्री महेन्द्र बहादुर थकालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जुनसुकै कामको लागि आर्थिक नभएसम्म केही हुन सक्दैन। त्यही कारणले तपाईहरूको समाजमा अहिले चाहिँ धेरै कुराहरूको चाहिँ काम भइसकेको छ, त्यो आर्थिकले गर्दाखेरि हो। तर एउटा समाजलाई उत्थान गर्नको लागि अघि नै चाहिँ हाम्रा बौद्धिक महानुभावहरूले पनि भन्नुभयो, जन्मथलो कोबाङ भन्नुहुन्छ, मुस्ताङ भन्नुहुन्छ, तर मुस्ताङमा अब चाहिँ धेरै अघि नै वीर मुखियाजीले भन्नुभएको थियो, अब चाहिँ 5-6 जना भन्दा चाहिँ अब चाहिँ औँलामा गन्ने मात्र छ भन्ने कुरो गर्नुभएको थियो। अब यसलाई चाहिँ कसरी जान सकिन्छ त तपाईँहरू? यसलाई चाहिँ कसरी चाहिँ अब चाहिँ अलिक धेरैभन्दा धेरै चाहिँ यसलाई चाहिँ अगाडि के अरे समावेश भएर चाहिँ अब चाहिँ समाजलाई चाहिँ कसरी उत्थान गर्न सकिन्छ भन्ने र चाहिँ यहाँको चाहिँ पुरानो जन्मथलोलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँहरूले अब यस 13औं महाधिवेशनले पक्कै पनि एउटा चाहिँ दिशानिर्देश गर्नुहुन्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। मलाई लाग्छ मेरो आफ्नो चाहिँ म एउटा गण्डकी प्रदेशको एउटा चाहिँ सभासदको नाताले हामीले चाहिँ सरकारबाट चाहिँ गर्नुपर्ने, घचघचाउनु पर्ने सरकारलाई अथवा सरकारबाट चाहिँ गर्नुपर्ने चाहिँ कुराहरूको के कस्ता चाहिँ कुराहरू छन्, ती कुराहरूमा तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सम्पर्क गरेर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा सुझाव दिएर त्यो सुझावहरूलाई चाहिँ हामीले चाहिँ ठाउँमा पुर्याएर त्यसलाई चाहिँ अगाडि बढाउने पहल गर्ने चाहिँ काममा चाहिँ हामी चाहिँ कुनै कन्जुसाइ छैन।
शुभकामना मन्तव्य राखिदिनको लागि म यस कार्यक्रमका विशिष्ट अतिथि माननीय श्री प्रेम प्रसाद तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एक निर्वाचन क्षेत्र एक सांसदले एउटा निर्वाचन क्षेत्र अन्तर्गत एउटा योजना छनौट गर्नुपर्ने एउटा हामीलाई निर्देशन अनुसार मैले एक यसै आफ्नो जन्मथलो अलि पिछडिएको क्षेत्रलाई ओगटेर करिबन 60 करोडको योजनामा 20 किलोमिटर कालो पत्रे गर्नको लागि यो बाटो चाहिँ त हाम्रो मूल हाइवे भित्रै परेको छ। लेदेदेखि छयो टिटी ताउलुङ हुँदै सिरकुङ हुँदै सौरुसम्मको लागि हामीहरूको सर्वे भइसकेको अवस्था चाहिँ छ। त्यति हुन सक्यो भने त्यस क्षेत्रका जनताहरूलाई कृषकबाट उत्पादित वस्तुहरू सर्वसुलभ रूपमा बजारीकरण गर्नु सक्नेछन्। बिरामी परेको खण्डमा एम्बुलेन्स जानु सक्ने अवस्था चाहिँ सिर्जना हुनेछ। त्यसको लागि हामी सबै लागेर सर्वे भइसकेको छ, टेन्डर भइसक्यो, 7वटा टेन्डर परिसकेको छ, इभ्यालुएसन हुँदैछ।
म शुभकामना मन्तव्य राखिदिनका लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेशका प्रमुख माननीय श्री अमित शेरचनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी थकालीहरूको भाषा, संस्कार र संस्कृतिलाई जसरी सम्वर्धन र सुरक्षित गर्न चाहन्छौँ, व्यवहार त त्यो ह्रास हुँदै हुँदै गएको छ। यही थलोबाट कैयौँ नेपालका विभिन्न भूभागमा बसोबास गरेर बाहिर विभिन्न जिल्लाहरूमा रहने थकाली समाजका सदस्यज्यूहरूले त धेरै वर्षदेखि आफ्नो भाषाहरूलाई, संस्कृतिलाई स्मरण गरे पनि, संस्कृतिलाई जोगाए पनि भाषाबाट विमुख हुँदै गएको अवस्था सधैँ थियो। तर पछिल्लो कालमा हाम्रा छोराछोरीहरू जति पनि सन्ततिहरू छन्, उनीहरू हाम्रा उत्तराधिकारीहरू छन्, उनीहरूलाई विभिन्न बोर्डिङ स्कुलहरूमा भर्ना गर्ने, पढाउनु पर्ने, बाहिर पठाउनु पर्ने आदि कारणले गर्दाखेरि थाक सासैमै बसेका बाउ आमा यहीँ ठाउँमा जन्मेका ती नयाँ पुस्ताका हजारौँ हजारौँ हजार नयाँ युवाहरूले पनि त्यो भाषाबाट वञ्चित हुनु परेको स्थितिहरू रह्यो। त्यो स्थितिलाई हामीले त्यति बेला गम्भीरता साथ लियौँ र एउटा थकाली समाजले थकाली भाषा पढाउनको लागि एउटा चाहिँ स्कुल किन स्थापना नगर्ने भनेर त्यो स्कुल स्थापनाको लागि केही कोषहरू पनि जम्मा भयो, त्यसको केही सञ्चालन पनि सुरु भएको थियो, तर दुर्भाग्यवश त्यो अगाडि बढ्न सकेन। त्यसको कुरो के थियो भन्दाखेरि विभिन्न अझ त्यसलाई थाक सास्यमा एउटा अझ ठुलो स्कुल पनि स्थापना गर्ने, जसमा सरकारी पाठ्यक्रमहरू पनि अध्ययन गर्ने र सँगसँगै अनिवार्य रूपमा हाम्रो भाषा एउटा चाहिँ विषय चाहिँ त्यसमा राख्ने। त्यसो गर्दा सबै विषयहरूबाट ती नयाँ पुस्ताहरू भाषा सम्बन्धी सक्षम बन्न सक्छन् भन्ने हेतुले ती कुराहरू राखिएको थियो, त्यो अगाडि बढ्न सकेन। दुःखद विषय म मान्छु। आज पनि यहाँ हामीले भाषा संस्कृतिको बारेमा मैले धेरै त्यहाँ लेखकहरूको लेखहरू सरस्वती अध्ययन गरेँ, धेरैको चिन्ताहरू त्यहाँ मैले देखेँ। तर ती चिन्ता हुँदाहुँदै पनि हामी स्वयं कतिजनाले ती भाषाहरू जान्दछौँ? यहाँ उपस्थित भएका सदस्यमध्ये कतिले हाम्रो आफ्नो संस्कार र संस्कृतिको बारेमा चाहिँ बुझ्दछौँ वा कम्तीमा पनि भाषा सम्बन्धी ज्ञान हामीसँग कतिजनामा छ भन्दा सम्भवतः बहुमत सदस्यहरू यो भाषाबाट वञ्चित हुनुहुन्छ होला। नयाँ पुस्ता त कुनै पनि छैन, चाहे त्यो थाक्सासैमा जन्मेको होस्, चाहे त्यो अन्य चाहिँ विभिन्न जिल्लामा जन्मेको होस्, जहाँसुकै जन्मेको होस्, कसैलाई जानकारी छैन। बाउले चाहिँ थकाली भाषा जान्दछ, आमाले जान्नुहुन्छ, तर छोराछोरीलाई त्यही कुराहरू घरमा सिकाउने चलनै छैन। यसरी हाम्रो भाषा एकपछि अर्को लोप हुँदै गएको चिन्ता ती लेखकहरूको मैले लेखबाट पाएँ कतिपयको, र हामी सबैलाई पनि त्यो महसुस छ। हामी थकाली भएर पनि आफ्नो भाषाबाटै हामी कमजोर हुनु सबभन्दा दुःखद विषय हो। हरेक जात जाति वा संस्कारहरूमा भाषाबाट, आफ्नो भाषाबाट जति व्यक्त गर्न सकिन्छ विषयवस्तुलाई, जसरी परिभाषित गर्न सकिन्छ विषयवस्तुलाई, अर्काको भाषाबाट गाह्रो हुन्छ।
भौगोलिक अवस्थितिको हिसाबले केही दुर्गम, मौसमको हिसाबले केही प्रतिकूल हुँदाहुँदै पनि हाम्रो निम्तालाई सहर्ष स्वीकारेर आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भयो, कार्यक्रमलाई सफल बनाइदिनु भयो। त्यसको लागि यस कार्यक्रमका प्रमुख अतिथि, त्यसैगरी विशिष्ट अतिथि, विशेष अतिथिज्यू लगायत अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइसहित कार्यक्रमको समापनको लागि यस कार्यक्रमका सभापति श्री सोमप्रसाद तुलाचनज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, होर्छे।
सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई टाढा टाढाबाट जनताबाट जाने भन्दाजुको भिड, रुसाको भिड छिचोल्दै यहाँ आइपुग्नुभयो। हामी बाँच्यौँ, अब हामी सकुशल रहन्छौँ। यति कुरा जाने मैले जाने यहाँ भन्दै सबैलाई मैले जाने आभार प्रकट गर्दै आजको जाने यो 13औं महाधिवेशनको उद्घाटन समारोह मैले यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, होर्से।
बोलाउँदैछु होला गजेन्द्र तुलाचनज्यू, काठमाडौँ क्षेत्र, गजेन्द्र तुलाचन। अब हाम्रो निवर्तमान केन्द्रीय अध्यक्ष श्री सोम तुलाचनज्यूले।